आज हामी क्लास 12 को एकाउन्ट सब्जेक्टको स्टक लेभल च्याप्टरको क्वेसनहरू गर्न गइरहेका छौँ। स्टक लेभल च्याप्टरबाट एक्जाममा आएको क्वेसनहरू। अब त्यसमा चाहिँ हामीले सुरुमा 2074 सालमा 2074 साल सप्लिमेन्ट्री क्वेसन नम्बर 19 मा आएको क्वेसन गर्न गइरहेका छौँ। क्वेसनमा दिएअनुसार following information are given below. Reordering period भनेर 6 देखि 8 दिनसम्मको दिएको छ। कन्जम्सन भनेर 200 देखि 400 युनिट दिएको छ। अब यति दिएर हामीलाई मिनिमम स्टक लेभल पत्ता लगाउने भनेको छ। मिनिमम स्टक लेभलको फर्मुला हाम्रो के थियो? Minimum stock level equals to reorder level less normal consumption into normal यसमा नर्मल अथवा एभरेज लेखे पनि भयो। एभरेज रिअर्डरिङ पिरियड। अब रिअर्डर लेभल भनेको हामीले त यहाँ छैन भनेपछि यसको maximum consumption into maximum reordering period हो। यसको formula maximum consumption into maximum reordering period less normal consumption भनेको अथवा एभरेज कन्जम्सन भनेको कन्जम्सन यो मिनिमम कन्जम्सन यो भयो, म्याक्सिमम यो भयो, minimum plus maximum divide by 2 हुन्छ। 200 प्लस 400 डिभाइड बाई 2 इन्टु अब एभरेज रिअर्डरिङ पिरियड अथवा नर्मल रिअर्डरिङ पिरियड भनेको 6 देखि 6 भनेको मिनिमम छ र 8 भनेको म्याक्सिमम छ भनेपछि 6 plus 8 divide by 2 equals to maximum consumption भनेको हाम्रो 400 छ, 400 इन्टु 8 माइनस 200 प्लस 400 600 डिभाइड बाई 2 भनेको 300 हुने भयो। 300 इन्टु 6 प्लस 8 डिभाइड बाई 2 गर्दा 7, यो भनेको 3200 माइनस 2100 1100 युनिट्स आयो। अब त्यस्तै गरी हामीले 2074 साल सेट बी क्वेसन नम्बर 19 मा आएको क्वेसन गर्न गइरहेका छौँ। यसमा हामीलाई फलोइङ इन्फर्मेसन are provided भनेर रिअर्डर पिरियड 4 देखि 6 दिन दिएको छ, डेली कन्जम्सन 400 देखि 600 युनिट दिएको छ र रिअर्डरिङ लेभल भनेर 3600 युनिट दिएको छ। मिनिमम स्टक लेभल सोधेको छ। मिनिमम स्टक लेभल हामीले के गर्यौँ त अनि अघि भन्दा reorder level less minimum consumption, reorder level less average consumption into average reordering period. Reorder level त हामीलाई यसमा पहिले क्यालकुलेट गरेर दियो, हामीले यसमा क्यालकुलेट गरेको थिएन, तर यसमा क्यालकुलेट गरेर दियो भनेपछि 3600 युनिट अनि लेस एभरेज कन्जम्सन भनेको म्याक्सिमम यो डेली कन्जम्सन दिएको छ नि जुन, यसलाई 400 मिनिमममा कन्ज्युम गर्छ, 600 म्याक्सिमममा कन्ज्युम गर्छ भनेपछि एभरेजमा कन्ज्युम कति गर्छ भन्दा 400 प्लस 600 डिभाइड बाई 2 गर्दा 400 plus 600 divide by 2 into average reordering period भनेको यो 4 दिनमा थोरैमा 4 दिनमा रिअर्डर हुन्छ र धेरैमा चाहिँ 6 दिनमा हुन्छ भनेपछि 4 प्लस 6 डिभाइड बाई 2 भनेको एभरेज रिअर्डरिङ पिरियड भयो। 3600 माइनस यो टोटलमा गर्दाखेरि 2500 आउँछ, Equals to 1100 units आउने भयो। अब त्यस्तै गरी 2071 सेट डीमा क्वेसन नम्बर 19मा आएको क्वेसनमा हामीलाई के दिएको छ भन्दा म्याक्सिमम कन्जम्सन 200 युनिट दिएको छ, मिनिमम कन्जम्सन पर डे 100 unit दिएको छ, रिअर्डर पिरियड भनेको 10 देखि 15 दिन दिएको छ, रिअर्डर क्वान्टिटी हामीलाई 1500 युनिट दिएको छ। अब हामीलाई म्याक्सिमम स्टक लेभल पत्ता लगाउने भने छ। Maximum stock level equals to के थियो भन्दा हाम्रो reorder level plus reorder quantity less minimum consumption into minimum reorder period, minimum reorder period. Reorder level भनेको हामीलाई थाहा छैन, रिअर्डर लेभल यहाँ दिएको छैन। रिअर्डर लेभल भनेको maximum consumption into maximum reorder period. Maximum consumption कति छ? 200 unit, 200 unit into maximum reorder period. यहाँ रिअर्डर पिरियडमा हामीलाई दिएको छ 10 देखि 15 दिन, भनेपछि म्याक्सिमम लाग्ने भनेको 15 दिन रहेछ। 15 दिन प्लस रिअर्डर क्वान्टिटी 1500 युनिट दिएको छ, 1500 लेस मिनिमम कन्जम्सन भनेको हामीलाई मिनिमम कन्जम्सन पर डे 100 unit दिएको छ इन्टु मिनिमम रिअर्डर पिरियड भनेर 10 दिन दिएको छ, इक्वल्स टु 3000 प्लस 1500 माइनस 1000 इक्वल्स टु 3500 unit आउने भयो। 3500 युनिट्स एन्सर आउने भयो। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी भए सल्लाह सुझाव प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।